हेलो ए नमस्ते, तपाईँलाई उली स्टोर च्यानल स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि हेलो क्यामको नयाँ S3 camera लिएर आएको छु। अब कुरा गर्नु पर्दाखेरि हामी कतिजना चाहिँ अब आफ्नो बिजनेसको मोडलै चेन्ज गर्न लागिसकेका छौँ। के चेन्ज भन्दाखेरि अब पहिला जस्तो पत्रिकामा एड दिएर हुँदैन होइन, त्यस्तै अब टिकटकमा भिडियो मात्रै बनाएर पनि हुँदैन। टिकटक र इन्स्टाग्राम जस्तो पेजहरूमा अब हामी लाइभ बस्नुपर्ने बेला भइसकेको छ। अब लाइभ बस्नको लागि कुन क्यामेरा युज गर्ने त? अब पहिला जस्तो वेब क्याम युज गरेर पनि भएन, जसबाट राम्रो पिक्चर पनि आउँदैन, साउन्ड क्याप्चर गर्न पनि गाह्रो हुन्छ। भनेपछि त्यसलाई अब लाइभ स्ट्रिमिङको लागि एकदमै साथ दिनको लागि योभन्दा अगाडि हामीले एलोलिभको धेरैवटा प्रोडक्ट ल्याइसकेका छौँ, जहाँ तपाईँले डाइरेक्ट स्ट्रिमिङ गर्ने स्विच बक्स तपाईँले पाउनुहुन्थ्यो भने अब सँगसँगै अब त्यसैमा क्यामेरा पनि तपाईँले जोड्न सक्नुहुन्छ। यो जुन क्यामेरा हो बल्ल बल्ल अब यस्तो किसिमको चिज अब आउन थालेको छ, जसले गर्दाखेरि अब हामीलाई लाइभ स्ट्रिमिङ गरेर आफ्नो व्यापार बिजनेस सँगसँगै है तपाईँ जुम मिटिङ गर्दै हुनुहुन्छ या भिडियो कलिङ गर्दै हुनुहुन्छ, त्यस्तोमा पनि अब यसले काम दिन्छ। भनेपछि यो एलो क्याम भन्ने कस्तो चिज रहेछ, आज हामी क्यामेरा हेरिहाल्छौँ र यो बक्सामा कसरी आउँछ त्यो पनि हेरिहाल्छौँ र यसको फिचर बारेमा के के छ त्यो पनि हामी बुझिहाल्छौँ। र सरसरी तपाईँ बट्टा हेर्दा नि तपाईँले सबैभन्दा इम्पोर्टेन्ट कुरा अहिलेको दिनमा चाहिँ के छ भने एआई छ। अब एआई इन्टिग्रेट भएको 4K 30 फ्रेममा स्ट्रिमिङ गर्ने क्यामेरा भएपछि त हामीलाई मजाले जे काम गर्न पनि भइहाल्यो भने अब यो बक्सामा के छ हेरिहालौँ। 4K live streaming camera यहाँ तपाईँले देख्न सक्नुहुन्छ र पुरै प्लास्टिकले ऱ्याप भएर बक्सा आएछ। यसलाई चाहिँ म पुरै पिल गर्दैछु, सरसटै प्लास्टिक निकालिदिएँ मैले। निकाले पनि भित्र अर्को पनि सिल रहेछ, यहाँनिर खोल्दैछु है यहाँनिर। र यो बट्टाभित्र के के आउँछ भन्ने कुरो तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। त्योभन्दा इम्पोर्टेन्ट कुरा त म तपाईँलाई नि अनबक्सिङ गरेर देखाइदिइहाल्छु। यहाँभित्र दुईवटा बक्स मैले देखेँ, एउटा सानो एसेसरिजको बक्स हुनुपर्छ पक्कै पनि। ओ दुईवटा कुरा छ, यो के हो यो कि क्यामेरा यही हो? एकछिन है हेरिहालौँ यसलाई। अब सबैभन्दा पहिला हेरिहालौँ यहाँनिर, यहाँ क्यामेरै पो झरेको छ, यति सानोमा के क्यामेरा होला भनेको त क्यामेरै रहेछ। अब एकछिन क्यामेरालाई यहाँ राख्छु है म। यो डब्बाभित्र के छ हेरिहालौँ। अर्को यहाँभित्र हेर्नुहुन्छ भने क्यामेरा माउन्ट गर्ने यसरी चाहिँ हामीले पाइरहेका छौँ यहाँनिर, यो ट्याक्कैसँगले। र यसलाई यहाँ राखेँ। अब यो बट्टाभित्र अरू चिज पनि आएको छ है, यहाँ हेर्नु अर्को ठुलो बट्टा रहेछ। अब मेन क्यामेराभन्दा पनि ठुलो बट्टा अर्को रहेछ। यो बट्टामा के के छ हेरिहालौँ। अब यहाँभित्र हेर्नुहुन्छ भने सबैभन्दा धेरै ठुलो पार्ट त हाम्रो केबलले लिएको रहेछ। र केबल पनि हेर्नुहुन्छ भने दुई खालको केबल रहेछ यहाँनिर। केबल चाहिँ तपाईँले युएसबीबाट टाइप सी पाउनुहुन्छ भने त्यस्तै यहाँनिर चाहिँ युएसबीलाई कन्भर्ट गर्ने अर्को टाइप सी पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। अब धेरैवटा ल्यापटपहरूमा चाहिँ अब यस्तो खालको युएसबी पोर्ट बिस्तारै हराउँदै गएको छ भने टाइप सी तपाईँले पाउनुहुन्छ। र तपाईँसँग पुरानो युएसबी भएको कुनै पनि डिभाइस छ भने जोड्नलाई चाहिँ यो केबल युज गर्नु पऱ्यो भने यदि टाइप सीवाला छ भने चाहिँ यसरी हामीले चाहिँ यसलाई type C to type C बनाउन सक्छौँ। भनेपछि अर्को ठुलो बक्सा भनेको त यति नै चिज रहेछ। र यो डब्बाभित्र तपाईँ हेर्नुहुन्छ भने हामीले चाहिँ एउटा quick start guide user manual पाउँछौँ यहाँनिर। र यहाँनिर हेर्नुहुन्छ भने अब सिम्पली एलोक्याम S3 भनेर चाहिँ लेखिएको छ, जसमा चाहिँ AI power 4K streaming camera भनेर पनि लेखिएको छ। अब यो बट्टामा आउने कुरा यति नै हो भने यो क्यामेरा कस्तो छ हेरिहालौँ। ओए यो त म्याग्नेट रहेछ, मजाले ट्याप्प टाँसेर बस्दो रहेछ। र यसलाई चाहिँ यदि तपाईँले यहाँ क्यामेराले टाँसेर राख्न सक्नुहुन्छ भने यो चिजलाई चाहिँ तपाईँले कुनै पनि ट्राइपोडमा पनि युज गर्न सक्नुहुन्छ। यसरी यहाँ ठ्याक्कै ट्राइपोडमा पनि राख्न सक्नुहुन्छ। त्यस्तै हाम्रो यो क्यामेरालाई चाहिँ हामीले कम्प्युटर होस् या कुनै पनि मोनिटरमा पनि माथिपट्टि माउन्ट गर्न पनि सक्छौँ, जसको लागि चाहिँ यो एट्याचमेन्टले एकदमै काम गर्छ, जुन चाहिँ म्याग्नेटिक छ। अब यो क्यामेरामा अर्को मजा लागेको कुरा चाहिँ के हो भने अब यसमा तपाईँले सानो राउन्ड अप म्याग्नेटिक साइन तपाईँले पाउनुहुन्छ, यहाँ पनि पाउनुहुन्छ। यसको मतलब के हो भने यसलाई तपाईँले होरिजेन्टल राख्नु पऱ्यो भने यसरी राख्न सक्नुभयो, यसलाई भर्टिकल राख्नु पऱ्यो भने यसरी राख्न सक्नुभयो। र जताबाट राखे पनि तपाईँले यहाँनिर चाहिँ टाइप सीको केबल यहाँ जोड्नुपर्ने हुन्छ। र यसरी तपाईँ टाइप सीबाट टाइप सी जोडेर तपाईँ कम्प्युटरमा पनि जोड्न सक्नुहुन्छ भने त्यस्तै यसलाई तपाईँ टाइप सीबाट जोडेर यसैको एलोलिभको अर्को छुट्टै ब्रोडकास्ट मेसिन पनि तपाईँले पाउनुहुन्छ लाइभ स्ट्रिमिङ गर्ने, त्यसमा पनि तपाईँ सिधै जोड्न सक्नुहुन्छ। र यसरी अब लाइभ गर्नलाई सजिलो भएको छ। अब आउँ यो क्यामेराको बारेमा अझै डिटेलमा बुझौँ के के छ त। अब यो क्यामेरा हेर्नुहुन्छ भने एकदमै वेट मजाको छ, अगाडिपट्टि एकदमै एल्युमिनियम बडी छ। यहाँ तपाईँले हेर्नुहुन्छ भने अलिकति ठुलो साइजको क्यामेराको लेन्स जस्तो देख्न सक्नुहुन्छ, यहाँनिर एकदमै प्रोटेक्टिभ टाइपको तपाईँले देख्न सक्नुहुन्छ। र यसमा राखेको सेन्सर पनि 1/1.3 को सिमो सेन्सर तपाईँले यो क्यामेरामा पाइराख्नु भएको छ, जसलाई हामी 4K 30 फ्रेमसम्म यसलाई लाइभ स्ट्रिमिङ गर्न सक्छौँ भने त्यस्तै 1080p त तपाईँले 60 फ्रेम बराबरै यसबाट लाइभ स्ट्रिमिङ गर्न सक्नुहुन्छ। र साथै यही क्यामेरामा तपाईँले एआई पावर भइसकेपछि तपाईँले यसबाट स्ट्रिमिङ गर्ने कलर करेक्सनका कुरा गर्नुहोस्, तपाईँ ल्याकिङका कुरा गर्नुहोस्, सबै कुरा पर्फेक्टली तपाईँले ब्रोडकास्टमा चाहिँ यो क्यामेराले साथ दिन्छ। अब यो क्यामेराकै कुरा गर्नुपर्दा तपाईँले यसमा 50 मेगापिक्सलको क्यामेरा पनि सँगै पाउनुहुन्छ र सँगै यो क्यामेराकै कारणले तपाईँले यसमा चाहिँ 12 HDR sensor पनि यसैमा इनबिल्ट छ। र अरू कुरा गर्नुपर्दा यसमा अटो फोकस त तपाईँले भन्नै पर्दैन, किनभने यो लाइभ स्ट्रिमिङको लागि चाहिने भएकोले गर्दाखेरि तपाईँले फोकस गरिरहेको छ र तपाईँले कुनै पनि प्रोडक्टलाई ल यो प्रोडक्ट भन्नुभयो भने त्यो प्रोडक्टमा ठ्याक्कै फोकस गरिहाल्छ। प्रोडक्टलाई फोकस गर्ने कुरा पनि एकदम पर्फेक्टली तपाईँले यो क्यामेरामा पाउनुहुन्छ। र यही क्यामेराले तपाईँले मजासँगले 82 डिग्रीसम्मको राउन्ड तपाईँको ब्याकग्राउन्ड मजाले क्याप्चर गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले देखाउनु पर्ने प्रोडक्ट, तपाईँले खिच्नुपर्ने चिजहरूलाई पुरै कभर सिङ्गल फ्रेममा गर्न सक्नुहुन्छ। र साथै यो क्यामेरा यति सजिलोसँग चलाउन सकिन्छ नि, यसलाई जस्ट प्लग इन प्ले नै हो, कुनै पनि डिभाइसमा तपाईँले प्लग इन प्ले गरेर चलाउन सक्नुहुन्छ। र साथै तपाईँले यसलाई यसकै आफ्नै एपबाट पनि चलाउन सक्नुहुन्छ, जसबाट तपाईँले कलर करेक्सन, व्हाइट ब्यालेन्सदेखि सबै कुरा मजासँग गर्न सक्नुहुन्छ, जुन चाहिँ एलोलिपको कम्पोज एप भन्ने छ, जसलाई तपाईँले डाउनलोड गरेर चलाउनुहुन्छ झन् सजिलोभन्दा सजिलो हुन्छ। र यो एप तपाईँले मोबाइल फोनमा नभएर यो चाहिँ कम्प्युटरको लागि तपाईँले पाउनुहुन्छ, छुट्टै प्रोग्राम हुन्छ जुन चाहिँ तपाईँले विन्डो र म्याक दुवैको लागि पाउनुहुन्छ। यति सिम्पल र यति क्युट, अब हामीलाई लाइभ गर्न त एकदमै सजिलो भएको छ, जसलाई यति हेर्नु चाहिँ एकदम टाइनी भनौँ, यति अति नै सानो क्यामेरा, जसमा तपाईँले अगाडिपट्टि लेन्स देख्नुभयो र पछाडि जस्ट एउटा टाइप सीको पोर्ट देख्नु भएको छ, कनेक्सन गर्नलाई केही झन्झट पनि छैन। र जसको अझै धेरै डिटेल चाहिँ मैले यो भिडियोको तल राखिएको डिटेलमा लिङ्क राखिदिन्छु, जहाँ तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ र यसको प्राइस कति पर्छ र कसरी किनेर कसरी चलाउने भन्ने कुरो पनि तपाईँले त्यो डिटेलबाट थाहा पाउन सकि नै हाल्नुहुन्छ। योभन्दा पहिला तपाईँले एलोलिपको स्ट्रिमिङ सिस्टम लानु भएको थियो, जहाँ तपाईँले क्यामेरा छुट्टै अब महँगो महँगो क्यामेरा किनेर तपाईँले जोडेर प्लगिङ गरेर चलाउनु पर्ने अवस्था थियो भने अब तपाईँले सिम्पल यही क्यामेरा जोडेर तपाईँले अब पुरै पडकास्टलाई, पुरै भिडियोलाई या कुनै पनि प्रोग्रामलाई तपाईँले सिधै लाइभ पनि गर्न सक्नुहुन्छ। र एउटै स्विचरमा तपाईँले 4वटादेखि 8वटासम्म क्यामेरा पनि जोड्न सक्नुहुन्छ। अब यस्तो क्यामेरालाई सबैतिर राखेर जोड्नुभयो भने त तपाईँले लाइभलाई गर्ने काम कति सजिलो हुन्छ होला। र साथसाथै तपाईँलाई लाग्छ होला यो क्यामेरा कन्टिन्यू चलाएपछि यसमा ब्याट्री छ कि छैन के छ भने यसमा तपाईँले ब्याट्री त तपाईँले पाउनुहुन्न, यो डाइरेक्ट प्लगिङ गरेर चलाउनु पर्ने हो। र यसमा हिट हुन्छ भने टेन्सन लिनु पर्दैन, तपाईँले 24 आवर्स यसलाई अन गरेर चलाउन सक्नुहुन्छ। र यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेटेमा सहित आजलाई बाई बाई अनि नमस्ते।